श्री सम्पूर्णलाई म प्रभुको दास भूपेन्द्र परियार। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ। र म यो समयमा यो भन्न चाहन्छु कि आफ्नो जिन्दगीमा सबै कुराहरू हामीले हेरेका हुन्छौँ हैन, तर हाम्रो कुरा चाहिँ केमा टुङ्गिएको हुन्छ, के छ हाम्रो अस्तित्व भनेर चाहिँ हाम्रो बुवाहरूलाई थाहा हुन्छ के।
हामीले बुझेका हुन्छौँ, जानेका
मेरो छोराछोरीको भविष्य बनाउने, हाम्रो भविष्य बनाउने हाम्रो बुवाको हातमा हुन्छ है। हाम्रो बुवाहरूले के सोच्नु भएको हुन्छ कि हाम्रो जिन्दगी चाहिँ म मेरो छोरालाई यस्तो बनाउँछु, म मेरो छोरालाई यस्तो बनाउँछु, म मेरो छोरीलाई यस्तो बनाउँछु, म मेरो छोरीलाई यो बनाउँछु भनेर चाहिँ हाम्रो बुवा आमाको सोच हुन्छ क्या, हैन। तर हामी चाहिँ गलत बाटोमा हिँड्यौँ भने, हाम्रो बुवाको कुरामा लागेनौँ भने, हाम्रो कुनै पनि बुवाले भन्नुभएको हामीले बाटोतिर हिँडेनौँ भने नि हाम्रो बुवा मम्मीको कस्तो हृदय दुख्छ। हाम्रो बुवाले के बनाउन चाहनुहुन्छ तर हामी के बनेका छौँ भन्ने कुरामा चाहिँ त्यहाँ आधारित हुन्छ क्या। अनि त्यहाँ चाहिँ जुन हाम्रो बुवाले बनाउन चाहनुहुन्छ त्यो बाटोमा हामी नलागेर हामी गलत बाटोमा हिँड्यौँ भने नि त्यहाँ चाहिँ हाम्रो बुवाहरूको मम्मीहरूको साह्रै मन दुख्छ क्या। त्यस्तै गरी परमप्रभुले जब हामीलाई छान्नुभयो, चुन्नुभयो, तर हाम्रो परमप्रभुले हामीलाई कुन बाटो दिँदै हुनुहुन्छ, मेरो छोरालाई, मेरो छोरीलाई, म मेरो दासलाई, मेरो दासीलाई म यो पोजिसनमा लिएर आउँछु, म यो गराउँछु भनेर चाहिँ जब प्रभुले भन्नुहुन्छ, तर हामी त्यो बाटो नलागेर हामी गलत कुरातिर लाग्छ। कतिपय मानिसहरूले चाहिँ है, प्रभुका दासहरूले दासिनीहरूले चाहिँ गलत बाटो चुनेका हुन्छन्, सेवकाई गरेका हुन्छन् तर गलत बाटोहरू चुनेका हुन्छन्। प्रभुको आवाजलाई सुन्ने कोसिस गरेका हुँदैनन्, प्रभुको वचनलाई बुझ्ने कोसिस गरेका हुँदैनन्, प्रभुको आवाजलाई चाहिँ एकदम त्यो नसुनिकन चाहिँ तिनीहरू आफ्नो तरिकाले हिँडेका हुन्छन्। त्यो प्रभुलाई मन पर्दैन। प्रभुले अलग लेभलमा लैजाने कोसिस गर्नुहुन्छ तर तिनीहरू अलग लेभल जाने कोसिस गरेका हुन्छन्। त्यसै गरी यहाँ वचनले के भनेको छ, यहाँ वचनले के भनेको छ कि हितोपदेश 17:21 छोरा मूर्ख भइदिनाले अफसोस ल्याउँछ, मूर्खको बुवालाई सुख भन्ने हुँदैन। ल हेर्नुहोस् त, छोराले अफसोस लिएर आउँछ, मूर्खको कुराले गर्दा बुवालाई कति अफसोस बनाएको हुन्छ। या त तपाईँ आफै हेर्नु, मूर्खको बुवालाई सुख भन्ने हुँदैन। किन हुँदैन त? जब थाहा हुन्छ कि मेरो छोरो यस्तो छ, मेरो छोरालाई मैले कुन पोजिसनमा पुर्याउन चाहन्छु, मेरो छोरालाई मैले के बनाउन चाहन्छु, तर मेरो छोरो चाहिँ गलत बाटो हिँडेको छ भने के त्यो बुवालाई शान्ति होला त? हुँदैन नि त। त्यस्तै गरी परमप्रभुले तपाईँलाई चुन्नुभयो, परमप्रभुले तपाईँलाई बुझाउनु भयो, यो मेरो छोरा हो, मैले यसलाई, मेरो छोरालाई म यो पोजिसनमा पुर्याउँछु, तर त्यो छोरा चाहिँ गाँजा भाङ धतुरो खाएर चाहिँ बुवाको बाटोमा नलागेर ऊ चाहिँ गलत बाटोतिर हिँडेको हुन्छ। के हाम्रो परम परमेश्वरलाई चाहिँ के शान्ति होला त? प्रभु येशूलाई के शान्ति होला त? उहाँ कति रुनुभयो होला, कति पीडामा उहाँ बस्नुभयो होला, तपाईँ आफै बुझ्नु होला त। परमेश्वरलाई कहाँसम्मको चित्त दुख्यो होला तपाईँ गलत बाटोमा हिँड्ने बेलामा? तपाईँ चर्चभित्र जानुहुन्छ तर चर्चमा परमेश्वरतिर होइन, व्यभिचारतिर मन लगाउनुहुन्छ। तपाईँ चर्चभित्र जानुहुन्छ, परमेश्वरतिर होइन, आराधनामा होइन, तपाईँ मान्छे हेर्नतिर लाग्नुहुन्छ। तपाईँ चर्च जानुहुन्छ, प्रार्थना होइन, तर मानिसहरूलाई हेर्न लाग्नुहुन्छ। अनि त्यो परमेश्वरको हृदय दुख्दैन होला त? कति दुख्छ होला। यो संसार त एउटा ट्रायल हो के। यो संसारमा तपाईँ बस्नुभएको छ नि, यहाँ तपाईँ एउटा ट्रायल मात्रै भएको छ। जब माथि बुवा घर जानुहुन्छ नि, अनि बल्ल थाहा हुन्छ कि तपाईँलाई कति प्रेम गर्नुहुन्छ। जुन प्रेम तपाईँले यहाँ बुझ्नु हुँदैन भने वास्तविकता प्रेम के हो, परमेश्वरको प्रेम के हो, मुक्ति हो तपाईँहरूको लागि। यो तपाईँले बुझ्न जरुरी हुन्छ। यहाँ त्यसैले त कस्तो गाह्रो भइरहेछ त, मूर्खको बुवालाई सुख भन्ने हुँदैन। आज कतिपय प्रभुका छोराछोरीहरू मूर्ख भएर बसेका छन्। यो बुझ्न जरुरी हुन्छ मेरा प्रियहरू। वचनमा मन लगाउनुहोस्, प्रभुले दिनुभएको बाटोतिर तपाईँले हेर्नुहोस्, के हो तपाईँको बाटो, प्रभुले तपाईँलाई के बनाउन खोज्दै हुनुहुन्छ, आमेन। तपाईँले त्यो बुझ्न जरुरी छ। आमेन।